गन्धहरू त्यस्तो केही पाउन सकिन्छ यो समग्र हेर्दाखेरि?
अब यो विषयमा म उहाँको लयर पनि होइन, म उहाँको अपोनेन्ट लयर पनि होइन। अदालतले षड्यन्त्र गरेर कुनै मुद्दा बिगार्ने या कुनै मुद्दा सपार्ने काम गर्छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन। अदालतले षड्यन्त्र गर्दैन
जस्तो न्यायाधीशहरूसँग त्यस्तो अधिकार हुन्छ कि हुँदैन जसले गर्दाखेरि उहाँहरूले त्यो मुद्दालाई चाँडो हेर्न सक्नुहोस्?
अनि अग्राधिकार दिइन्छ चाँडो हेर्नका लागि। कहिलेकाहीँ कस्तो हुन्छ भने रिट निवेदन पर्यो, अनि दुवै पक्षको लिखित जवाफ आयो, अब अन्तरिम आदेशको छलफल छ, लिखित जवाफ आएपछि त्यही दिन पनि निर्णय हुन्छ। त्यस्तो हुँदा कहिलेकाहीँ एक महिनाभित्र मुद्दा सिद्धिन्छ होइन। अब कहिलेकाहीँ के हुन्छ भने लिखित जवाफ पनि आइसकेका हुँदैन, लिखित जवाफ आए पनि गम्भीर विषयहरू हुन्छन् र अन्तरिम आदेशको बेलामा निर्णय हुँदैन अनि प्रक्रियामा गएपछि लामो वर्षौँ लाग्छ। त्यसले कुन कुनै मुद्दाहरू कहिलेकाहीँ छिटो हुन्छन्, कहिलेकाहीँ अब अदालतले पनि यो विषय चाहिँ छिटो निर्णय गर्नुपर्छ भन्ने लाग्यो भने समय तोकेरै निर्णय गर्छ। जस्तो हामीले संसद विघटनको मुद्दालाई हामीले हेऱ्यौँ, टाइम नै तोक्यो। रवि लामिछानेको मुद्दामा पनि अग्राधिकार दिएर टाइमै तोकेको थियो। केही केही मुद्दाहरूमा अदालतले गम्भीर विषय देख्यो भने टाइम तोक्छ। त्यो अदालतको आफ्नो अधिकारको, त्यो प्रधान न्यायाधीशको वास्तवमा इजलासको अधिकारको कुरा हो, कानुनले त्यो अधिकार दिएको छ। तर सबै मुद्दामा टाइमै तोकिन्छ, अग्राधिकार दिइन्छ भन्ने हुँदैन, किनकि अदालतसँग थुप्रो हजारौँ हजार, तिसौँ हजार मुद्दा छन्। अब यो मुद्दाको चाप बेसी छ सर्वोच्चमा।
कस्तो अवस्थामा चाहिँ तोकिन्छ त्यो?
त्यो चाहिँ गम्भीर प्रकृतिको मुद्दा छ, त्यो मुद्दाको निर्णय नगर्दाखेरि अन्य थुप्रै समस्याहरू सिर्जना हुन्छन् भन्ने कुरा लयरहरूले न्यायाधीशलाई कन्भिन्स गर्न सके भने, न्यायाधीश कन्भिन्स भयो भने र त्यसमा गम्भीर संवैधानिक प्रश्न छ भन्ने लाग्यो भने त्यस्ता विषयलाई अग्राधिकार दिएर हेरिन्छ।
डाक्टर साहब, अन्तिममा ठ्याक्कै एउटा प्रश्न जोड्छु।
हजुर
जस्तो अदालतमाथि अधिवक्ताहरूमाथि प्रश्न त्यति विधि उठ्नु जायज होइन भनिरहँदाखेरि वरिष्ठ अधिवक्ता शम्भु थापाले टफ टक दिलभूषण पाठकसँग भन्नुभएको थियो, हामी वकिलहरू घुस खुवाउँछौँ, नेताहरू घुस खुवाउँछन्, न्यायाधीशहरू घुस खान्छन्, हामी सबै घुस खान्छौँ भनेर भन्नुभएको थियो। त्यो अहिले पनि सामाजिक सञ्जालमा छ, बेला बेला चर्चित चर्चामा आइरहेको हुन्छ।
हजुर हजुर।
के भन्नुहुन्छ त्यो विषयमा? उहाँले पनि भन्नुभयो हो रहेछ त, न्यायाधीशहरू पनि घुस खाने रहेछन्, अधिवक्ताहरू पनि घुस खाने रहेछन्, घुस खुवाउने रहेछ, अदालतै सेटिङमा चल्ने रहेछ भन्ने त देखियो नि त।
अब यसमा त शम्भु थापा उहाँ मेरो वरिष्ठ अधिवक्ता, मेरो आदरणीय व्यक्ति पनि हुनुहुन्छ। पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनै आयो। त्यो प्रतिवेदनले पनि अदालतमा बिचौलियाहरू छन्, लयरहरू पनि बिचौलिया छन् भन्ने कुरा त त्यही प्रतिवेदनले बोल्यो। बारले 108 दिन आन्दोलनै गर्यो। अदालत पूर्ण रूपमा क्लिन थियो, लयरहरूले बिचौलियाको कामै गर्दैनन् भन्ने कुरा 100% ग्यारेन्टेड कुराहरू होइन, गर्लान्। त्यसैले त अदालतमा समस्या छ भनेर हामी सबैले भनिरहेका छौँ। तर ती समस्याको समाधान गर्नका लागि हरिकृष्ण कार्कीजीको प्रतिवेदन आइसकेपछि, बारको आन्दोलन पछाडि, चोलेन्द्र शमशेर प्रकरण पछाडि मैले उहाँको व्यक्तिगत नाम लिएको एउटा प्रवृत्तिको कुरा गरेँ। त्यो प्रवृत्ति अहिले 100% समाप्त भइसक्यो म भन्दिनँ, तर अदालत धेरै राम्रो सुधारको बाटोमा गएको छ। त्यो कुरा अब यहाँहरूलाई कतिको महसुस छ, हामी त्यहाँ दिनैपछि काम गर्ने मान्छेलाई महसुस हुन्छ। न्यायाधीशहरू न्याय नै दिउँ भनेर घोत्तिनु भएको छ, चिन्तित हुनुभएको छ। तर त्यति हुँदाहुँदै पनि कतिपय मुद्दा न्याय पर्दैन, हामी पनि चिन्तित छौँ। न्याय नपरेका घटनाहरू, उदाहरणहरू छन्, तर न्याय बिगारौँ भनेर बिगारिएको होइन। कतिपय अवस्थामा न्याय बिगारौँ भनेर चलखेलै गरेर बिगारिन्छ नि, यस्ता घटनाहरू बाहिर आए। तर अहिले त्यस्ता घटनाहरू छैनन्। अब बिरलै यदा कदा भएका भए मलाई थाहा नभएको अर्कै कुरा हो, तर न्यायालय अहिले एउटा सुधार उन्मुख छ र निकै राम्रो ट्र्याकमा गइसकेको छ। तर यो पर्याप्त चाहिँ छैन है फेरि पनि।
जस्तो अन्तिममा एउटा प्रश्न गरेँ, जस्तो जुन स्टिङ अपरेसनको मुद्दामा अदालतले नगर्नु भनेर अख्तियारलाई फैसला गर्यो निर्देशन दिँदै, त्यो कतिको स्वाभाविक देखिन्छ?
हजुर प्लिज।
अख्तियारले स्टिङ अपरेसन गर्न पाउनु उपयुक्त हो वा होइन, तपाईँको व्यक्तिगत धारणा?
अब यो नि गम्भीर कानुनी प्रश्न, ज्यादै ठुलो विवेचना र व्याख्या हुनुपर्ने प्रश्न हो। अख्तियार स्वयं आफै अनुसन्धान गर्ने, स्वयं आफै मुद्दा चलाउने निकाय। अब त्यसको एउटा राम्रो पक्ष चाहिँ के हो भने नेपाल वास्तवमै एउटा करप्सनको सन्दर्भमा मैले त लामो समयदेखि विषय उठाइरहेको छु। नेपालको सबभन्दा ठुलो समस्या करप्सन हो। करप्सन नभएको कुनै ठाउँै छैन। करप्सनले हाम्रो सबै सोसल फ्याब्रिक बिगार्यो, करप्सनको कारणले मार्केट बिग्रियो, करप्सनको कारणले पोलिटिक्स बिग्रियो, सिस्टम बिग्रियो। यस्तो विषयमा करप्सनलाई नियन्त्रण गर्नका लागि स्वस्थ रूपमा अख्तियारले पैसा यकिन गरेर, पैसाको नम्बर हेरेर अनि त्यो पैसा दिएर अनि त्यो पैसा लिने व्यक्तिलाई समात्ने कुराले को भ्रष्टाचारी हो या होइन भन्ने कुरो यकिन गर्न सजिलो हुन्थ्यो। त्यसले भ्रष्टाचार नियन्त्रण गर्नमा सहयोग पुग्थ्यो होला। त्यस आधारमा हेर्दाखेरि त्यसलाई पोजिटिभ रूपमा लिनुपर्छ।
तर कानुनको सिद्धान्त चाहिँ के हो भने जसले मुद्दा चलाउँछ उसले आफै प्रमाण सिर्जना गर्ने अनि आफै प्रमाण सिर्जना गरेर मुद्दा चलाउने अनि दोषी कायम गर्ने कुरा चाहिँ कानुनको एउटा स्वस्थ अभ्यासले मिल्दैन, कानुनको सिद्धान्तले मिल्दैन। त्यसले अदालतले त्यो सिद्धान्तभित्र बसेर निर्णय गर्यो। तर अब नेपालको सन्दर्भमा स्टिङ अपरेसनका केही राम्रा पक्ष पनि थिए होलान्, त्यसको दुरुपयोग पनि भएको थियो होला, त्यसको चाहिँ व्यापक समीक्षा जसरी हुनुपर्थ्यो, एकाडेमिक रूपमा एनालिसिस जसरी हुनुपर्थ्यो त्यो भएन। त्यो निर्णयको पनि समीक्षा भएन, अख्तियारको पनि समीक्षा भएन। हामी एकदम सतही रूपमा, हामी कानुन व्यवसायले सतही रूपमा चर्चा गर्छौँ, तपाईँहरू मिडियाका साथी पनि सतही रूपमा चर्चा गरिदिनुहुन्छ। त्यसको विषयवस्तुभित्र प्रवेश गरेर व्यापक रूपमा छलफलै हुन पाएन। अनि बेला बेला यसरी प्रश्न उठ्छ, अब मैले अहिले 2 मिनट बोलेँ यसले के हुन्छ र, त्यसको समीक्षा नै हुन सक्दैन। बरु त्यही विषयमा, त्यही मुद्दाको विषयमा तपाईँले लयरहरूलाई राखेर, मिडियालाई राखेर, त्यसका जानकारलाई राखेर व्यापक छलफल गराउनु भने त्यसले एउटा परिणाम ल्याउन सक्छ।
युवा फसाउन पाइँदैन, युवा फसाउन पाइँदैन। सन्दीप लामिछाने जिन्दाबाद। कौशला 26लाई कारबाही गर।